नमस्कार, म पारस काङमाङ राई। म आज तपाईहरूसँग धरानको समसामयिक विषयमा केही कुराहरू गर्न चाहन्छु। स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि वास्तवमा त्यतिखेर धराने जनताले दलहरूलाई, दलका प्रतिनिधिलाई जिताएनन् र स्वतन्त्रले जित्न पुगे। र स्वतन्त्र मेयर आइसकिसकेपछि वास्तवमा राजनीतिक दलहरू भनेका भ्रष्टाचारी हुन्, फटा हुन्, यिनीहरूले देशलाई समाप्त गर्यो, यिनीहरूले धरानलाई समाप्त गर्यो भन्ने एङ्गलले सामाजिक सञ्जालमा स्टन्टबाजीको रूपमा प्रचार गरेको देखिन्छ। होलान्, राष्ट्रिय स्तरमा राजनीतिक दलहरू पनि चुके होलान्, राष्ट्रिय स्तरका नेता नेतृत्वहरूले के के गरे होलान्, म त्यो प्रसङ्गतिर जान चाहन्न। तर मैले तपाईहरूसँग प्रसङ्ग राख्न चाहेको कुरो के हो भने धरानको सन्दर्भमा र धरानमा अहिले पनि स्पष्ट मेरो विचार छ कि कुन चाहिँ राजनीतिक दलका नेता नेतृत्वहरू चुके, कुन चाहिँ राजनीतिक दलका नेता नेतृत्व कार्यकर्ताहरूले भ्रष्टाचार गरे, त्यसको पनि त प्रमाणित आधारमा बोल्नुपर्छ होला नि त। त्यो प्रमाण गर्ने आधार सामाजिक सञ्जालमा स्टन्टबाजी गरेर मात्रै हुँदैन। त्यो प्रमाणित गर्ने थलो सामाजिक सञ्जाल होइन। आफ्नो विचार राख्न पाइयो सभ्य ढङ्गले, तर अराजक उद्दण्ड ढङ्गले होइन। मैले के भन्न खोज्दैछु भने त्यो साँच्चै धरानका स्थानीय राजनीतिक दलका नेता नेतृत्व र कार्यकर्ताहरू चुकेका छन् भने त्यसको फैसला गर्ने थलो भनेको अदालत हो। जिल्ला अदालत छ, पुनरावेदन अदालत छ, सर्वोच्च अदालत छ। यदि साँच्चै धरानका स्थानीय राजनीतिक दलहरूले भ्रष्टाचार गरेको छ भने म विनम्र अनुरोध गर्छु, तपाईहरूलाई त्यस्तो लाग्छ भने त्यसको प्रमाण पुर्याएर तपाईहरूले अदालतमा मुद्दा लाउनुहोस् र त्यो मुद्दामा यदि राजनीतिक दलका प्रतिनिधिहरू कोही मुछिएका छन् र फटाइ गरेका छन् भने मेरो पनि तपाईहरूलाई, हामी सबैको साथ रहनेछ। तर होइन, सामाजिक सञ्जालमा भ्रष्टाचार गर्यो भनेर बारम्बार नकारात्मक ढङ्गले प्रस्तुति हुने अनि राजनीतिक दललाई चाहिँ र त्यसका कार्यकर्तालाई, त्यसका नेतालाई चाहिँ झोले भन्ने, अराजक हुने, उद्दण्ड हुने, यो ढङ्गले धरानलाई हामी अगाडि बढाउन सक्दैनौँ। र फेरि पनि म भन्न चाहन्छु, यदि धरानका स्थानीय नेताहरू कोही पनि भ्रष्टाचारमा मुछिएका छन् भने तपाईँ संवैधानिक कानुनी प्रावधानमा जानुहोस्। सर्वोच्च अदालत छ, मैले भने जिल्ला अदालत छ, पुनर्वेदन अदालत छ, तपाईँले अदालतमा गएर मुद्दा दायर गर्नुहोस् र भ्रष्टाचार गरेको प्रमाणित गर्नुहोस् र त्यो भ्रष्टाचार गरेको प्रमाणित भए धराने जनताले दलका प्रतिनिधिहरूलाई फेरि पनि चाहिँ विश्वास गर्नेवाला छैन। मैले यस अर्थमा के भनिरहेको छु भने के साँच्चै दलहरूका प्रतिनिधि र दलहरू चाहिँ भ्रष्टाचारी नै हुन् त? स्वतन्त्र जति चाहिँ सबै राम्रा छन् त? प्रश्न यो। हामी पनि धरानमा तपाईँ हामी बसेको धेरै लामो समय भयो। त्यसो भएको हुँदा हामीले खोज्दै जाने भने तल्लो घर, माथिल्लो घर, छर छिमेकी, यहाँ सबै दलहरू छन्, यहाँ स्वतन्त्रहरू पनि छन्, सबै चाहिँ एकै ठाउँमा सानो एरिया हो धरान, हामी यहीँ मिलेर बसेका छौँ। त्यसो भएको हुँदा यो गलत ढङ्गले बिना प्रमाण उत्तेजित नभइकन अरूलाई आरोप लाउनु त्यति सहज हुँदैन कि त्यसको प्रमाणित गरेर देखाउन सक्नुपर्छ। यस अर्थमा धरान कसरी विकास भयो, नीतिगत र व्यावहारिक रूपमा त्यसको कार्यान्वयन कसरी भयो? के धरान अहिले एउटा निर्वाचन जितेर मात्रै यो स्थितिमा आएको हो? के योभन्दा अगाडि चाहिँ धरानमा विकास थिएन? विकास निर्माणका कामहरू भएका थिएनन्? के दलहरूले चाहिँ विकासै गरेनन्? यस्तो खालको अफाप सिद्ध फैलाएर दलहरूलाई नङ्गाउने काम, दलका नेता कार्यकर्तालाई नङ्गाउने काम, बेतुकको तर्क गरेर अगाडि बढ्ने जुन प्रक्रिया छ त्यसले धरानलाई हित गर्न सक्दैन। वास्तवमा राजनीतिक दलहरू, मेरो मतलब हो कि राजनीतिक दलका स्थानीय नेता कार्यकर्ता र जनप्रतिनिधिहरूले काहीँ भ्रष्टाचार गरेको तपाईहरूसँग प्रमाण छ भने त्यो प्रमाणसहित तपाईँ अदालतमा जान सक्नुहुन्छ, बाटो खुल्ला छ। नत्र तपाईहरूले लगाएको आरोप आम सर्वसाधारण जनतालाई झुक्क्याउने, अल्मलाउने र स्टन्टबाजीको रूपमा मात्रै बुझ्न पर्ने हुन्छ। हामीले दलहरूले के के गरे त धरानकोमा, केही चिजहरू म तपाईहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न चाहन्छु। पुरानो खानेपानीको 11वटा वेल कसले जोडेको हो, कसले ल्याएको हो? अहिले वर्तमानका कोशी प्रदेश सभाका सभासदहरूले 3टा वेल ल्याउनु भएको छ र त्यो 3टा वेलमा करिब 50 देखि 60 लाख लिटर, एउटा वेल बराबर 50 देखि 60 लाख लिटर पानी उत्पादन हुने र त्यसको वितरणको लागि अब व्यवस्थापनको प्रक्रियाहरू सुरु भइरहेको छ। यो के दलको नेता नेतृत्वहरूबाट अथवा राजनीतिक दलको पहलमा आएको होइन र? धरानको बस पार्क कसले ल्यायो? अनि त्यस्तै गरेर सर्दु सेउदी करिडोरको योजना कसले ल्यायो? सप्तरङ्गी पार्क कसले त्यसको योजना ल्यायो? पिच रोड 60-40 को अवधारणा कसले ल्यायो? अनि मदन भण्डारी राजमार्ग कसले ल्यायो? यस्ता थुप्रै चिजहरू रहेका छन्। अनि रिङ रोडको धारणा अवधारणा कसले ल्यायो? सर्दु सेउती लगायतका विभिन्न खोलाहरूमा त्यो पुलहरू निर्माण भएको छ, त्यो कसले ल्यायो? अनि घण्टाघर कसले बनायो? कसको पहल र नेतृत्वमा घण्टाघर निर्माण भयो? यी यावत कुराहरूलाई हामीले हेर्ने हो भने के राजनीतिक दलहरूले यी कामहरू गरेका होइनन् र? राजनीतिक दलका जनप्रतिनिधिहरू हुँदाखेरि यी कामहरू भएका होइनन् र? अहिले जुन रूपमा यो किमाथाङका जोड्ने छलेनको बाटो छ, यसको अगुवाई र नेतृत्व कसले गरिरहेको छ? त्यो राजनीतिक दलहरूले नै गरिरहेको छ। अनि स्वतन्त्रले जितिसकेपछि के एउटा पार्क बनाउँदा सामाजिक सञ्जालमा यत्रो ठुलो विकासको मूल फुट्यो भन्ने, के एउटा कोकाको खानेपानी ल्याउँदा धरानमा चाहिँ पानीले धराने जनता नुहाइरहेको छ भन्ने? वास्तवमा यस्तो स्टन्टबाजीले दुनियाँ कहीँ पनि चलेको मलाई थाहा छैन। यो गलत स्टन्टबाजीले के लोकप्रियताको आधारले लोकप्रियतावादलाई हामीले पपुलिजमलाई मलजल गर्ने हो भने स्टन्टबाजीले मलजल गरेर मात्रै जाने हो त? वास्तविक के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि पर्दैन? मलाई लाग्छ हामीले वास्तविक कुरो बुझ्नुपर्छ। त्यसो भएको हुँदा यी यस्ता चिजहरूलाई हामीले अलिकति सम्मानित हौँ। कुनै कमेन्टहरू गर्दा, कसैको स्ट्याटसमा गएर कमेन्टहरू गर्दा, कसैको भर्सनमा कमेन्टहरू गर्दाखेरि वास्तवमा कमसेकम चेतनशील भएर कमेन्ट गर्ने बानीको विकास गरौँ। कमसेकम सैद्धान्तिक, वैचारिक, सामाजिक अलिक ढङ्गको स्तरबाट हामीले चेतनाको हिसाबले माथि उठेर कमेन्ट गर्ने बानीको विकास गर्नुपर्छ। विरोध र त्यसको चाहिने त्यसलाई भनौँ विरोध र आलोचना गर्दाखेरि पनि अथवा विरोध र त्यसको चाहिने पक्ष लिँदाखेरि पनि सान्दर्भिक शब्दहरू आओस्। विरोध गर्दा पनि त्यस्ता अराजक गतिविधि ढङ्गबाट चाहिने अरूलाई हानि पुग्ने गरेका त्यस्ता विरोधहरू नआओस् र अन्तमा मेरो अझै पनि के हो भन्नु छ भने, यदि धरानका स्थानीय राजनीतिक दलहरूले, दलहरूका प्रतिनिधिहरूले, दलहरूका नेता कार्यकर्ताहरूले काहीँ भ्रष्टाचार गरेको यदि तपाईहरुलाई लाग्छ भने, यदि कोही त्यस्तो तपाईहरुलाई लाग्छ भने अदालतको ढोका खुल्ला छ, तपाईहरुले अदालतमा गएर मुद्दा दायर गर्न सक्नुहुन्छ। तपाईहरुले व्यक्तिगत रूपमा मुखमा जे आयो त्यही बोलेर मात्रै यो भ्रष्टाचारी हो भनेर तपाईले सिद्ध गर्न सक्नुहुन्न। त्यसो भएको हुँदा राजनीतिक दलहरूले धरानलाई केही गरेन, धरानलाई विकास दिएन, यी यावत कुराले वास्तवमा यस्तो स्टन्टबाजीले केही पनि हुनेवाला छैन। र दुई चारवटा यसो चाहिँ एक दुईवटा विकास के चाहिँ कोकाको खानेपानी मात्रै धरानको विकास हो? के चाहिँ माथिको रक गार्डन मात्रै धरानको विकास हो? त्योभन्दा अगाडिका विकासहरू खोज्नुपर्छ कि पर्दैन? के धरान पहिला यस्तो थियो? 48-49 सालमै हेर्दाखेरि पनि धरान यो अवस्थामा थियो? थिएन नि। तर यो बिचमा दलहरूले होला चाहिँ यसपाला नगरको नेतृत्व चाहिँ स्वतन्त्रले जितिसकिसकेपछि त्योभन्दा अगाडि दलहरूले नै चलाएको होला, त्यहाँ टिक्क टिप्पणीहरू होला। तर मेरो फेरि पनि के चुनौती हो भन्दाखेरि, यदि दलका नेताहरू भ्रष्टाचारी छन्, दलहरू भ्रष्टाचारी छन्, दलका कार्यकर्ताहरू भ्रष्टाचारी छन्, नेतृत्वहरू भ्रष्टाचारी छन् भने तपाईँ अदालतमा जान सक्नुहुन्छ, अदालतको ढोका ढकढक्याउनुहोस्, कानुनमा लगेर उसलाई कारवाही गर्नुहोस्। म स्पष्ट पार्न चाहन्छु, म आफू अहिलेसम्म मैले राज्यको 1 रुपियाँ पैसा मात्रै खाएको छु भने या कहीँ कोहीसँग सेटिङ गरेर कहीँ केही गरेर म भ्रष्टाचारमा मात्रै मुछिएको छु भने म धरान एक दिन पनि बस्न चाहन्न, म धरान छोडेर जान तयार छु। होइन, त्यसो भए राजनीतिक दलहरू चाहिँ सबै खराब हुन्, राजनीतिक दलका जनप्रतिनिधिहरू खराब हुन्, यो आशयबाट हामी कति दिन हिँड्ने? सामाजिक सञ्जालको गलत प्रयोग गर्दै अराजक उद्दण्ड भएर कमेन्टहरू लेख्दै झोले भन्दै अगाडि बढ्ने अनि अर्थ न वर्थ गोविन्द गाई भने जस्तो तर्कहरू पनि होइन, अब चेतनाहीन आधारमा गर्ने, के त्यसले चाहिँ वास्तवमा धरानलाई राम्रो गर्छ? गर्दैन। त्यसो भएको हुँदा यो कुरोहरूमा केही दलहरूबाट पनि गल्ती भएका हुन सक्छन्, केही स्वतन्त्र चाहिनेहरूबाट पनि गल्ती भएका हुन सक्छन्। त्यसो भएको हुँदा दलका सबै मानिसहरू खराब अनि स्वतन्त्र जति सबै राम्रो यो नठान्नुहोस्। र यो सामाजिक सञ्जालमा जे जति स्टन्टबाजीको रूपमा प्रचार भइरहेको छ त्यो गलत हो। र अहिले पनि म के भन्न चाहन्छु भने यो मिसन 84मा होला दलहरूले पनि मिसन 84 भनेका छन् र अरूले पनि चाहिने स्वतन्त्रहरूले पनि भित्रभित्रै मिसन 84 टार्गेट गर्न थालेका छन्। त्यसैको परिणाम थियो काठमाडौँमा खाली गाग्री बोकेर पानी माग्नु। त्यसको अर्थ त के पनि थियो भन्दाखेरि कोकाको पानी पनि असफल भयो भन्ने कुरा त आफै पनि त प्रमाणित गर्नुभयो नि त। के हामीले सत्य कुरा गर्दाखेरि चाहिँ हामी उ गर्ने, चाहिँ हामी यसलाई चाहिँ गलत ठान्ने? त्यसो भएको हुँदा कमसेकम हामी सबै मिलेर मात्रै धरानलाई बनाउन सकिन्छ। कुनै राजनीतिक दलका नेता कार्यकर्ता र त्यसका नेतृत्वहरू त मात्रै गलत छैनन्। धरान मैले अघि भने सानो छ, तपाईँ हामी धरानमै बस्छौँ। धरानमा वल्लो घर, पल्लो घर, तल्लो चोक, माथिल्लो चोक होइन, 1 देखि 20वटा वार्ड, यो सबै वार्डमा हामी प्राय चिरपरिचित छौँ। त्यसो भएको हुँदा को के गर्छौँ, को के खान्छौँ, कसको अवस्था कस्तो छ त्यो पनि सकेभर धेरैलाई हामीलाई थाहा छ, तपाईँ हामीलाई थाहा हुनुपर्छ। त्यसो भएको हुँदा तपाईँ हामीले यो चाहिँ नि सामाजिक सञ्जालको गलत प्रयोग गरेर स्टन्टबाजीको रूपमा यसलाई अगाडि बढाउनु हुँदैन भन्ने कुरा म राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, नमस्ते।